पहिलो सुट पचगाउँको तर्फबाट है हजुर। आउट, सुट आउट, रिबानको एक।
Proprietor Kishore Kumar Gurung.
हजुर।
Cafe Roadside, Taxi Chowk, Proprietor Prabhat Thapa. Bharyang Restaurant, Proprietor Jagana Ghale. 360 Sky Lounge and Chili Bar Restaurant, Proprietor Bishwaraj Paudel.
हेर नानी, A यस्तो लाज मान्छन् हेर आजकल केटीहरू।
Durga Tour and Travels, Proprietor Anup Pun. Blue Sky Stationery, Lakeside, Proprietor Baikuntha Paudel.
वाह वाह,
SS Tour Trek and Expedition, Proprietor.
फेरि पनि पुन स्पोर्टमा तपाईँलाई स्वागत छ र अहिले रेबन भर्सेस
महानुभावहरू, स्पोर्ट्स भाइब्स हेरिरहनु हुने सम्पूर्ण फेरि पनि यहाँहरूको आदरपूर्वक आज हामी गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्ला पोखरा नगरपालिका
पचगाउँको बिच प्रतिस्पर्धा हुँदैछ र पक्कै पनि तपाईँहरूलाई यो खेल देखाउँदै गर्दा मेरो नयाँ च्यानल भएकोले पक्कै पनि सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँहरूको सब्सक्राइबले ठुलो एउटा महत्त्व दिन्छ र
सिङ्गो पोखरा उत्कृष्ट बनेको रूपमा खेलको खेलमा हामी
मेरो यस च्यानलमा चाहिँ
दुर्गा टुर क्लबद्वारा आयोजना भइरहेको
सबै खालको गेमहरू मैले देखाउने छु।
पहिलो मिनेटमा नै अवसर बन्न सक्छ यहाँ रिबानको लागि भने यो प्रहार त्यति फलदायी बन्न सक्छ। दर्शक महानुभावहरू,
विशेष गरेर मेरो गाउँघरको मेलाहरूको भलिबल, बास्केटबल लगायत कहिलेकाहीँ चाहिँ बजारतिरको ठुल्ठुलो गेम यदि भाग्यले साथ दिएमा।
मूल नाराका साथ बुद्ध टुर क्लबद्वारा आयोजना गरिएको 18औं संस्करणको कप एवं 8औं संस्करणको खुल्ला सेभेन साइड फुटबल प्रतियोगिता अन्तर्गतको आज हामी तेस्रो दिनको छैटौँ खेलमा रहेका छौँ। प्रतिस्पर्धाको निम्ति देख्न सक्छौँ रिबान युनाइटेड सिङ्गो लमजुङ जिल्लाको नेतृत्व गर्दै पाँचगाउँ एफसी।
दुगुरै केटा दुगुर, अरे अरे
खेललाई निष्पक्ष ढङ्गले व्यवस्थापन गर्ने भने अवसर यहाँ यो टच भने हेभी रहनु पुग्यो नवराज गुरुङ। सम्भवतः यहाँ फ्री किक प्राप्त गर्नेछ यहाँ पाँचगाउँ। दर्शक महानुभावहरू, मैदानमा पहेँलो रङको जर्सीमा हामी पसगाउँका खेलाडीहरूलाई देख्न सक्छौँ भने सेतो रङको जर्सीमा रिबान युनाइटेडका खेलाडीहरू आफ्नो खेल प्रदर्शन गरिरहेका छन्।
घाइते अवस्था, त्यहाँ एकदम स्पिडमा गएको थियो बल अनि त्यहाँ चाहिँ घाइते भएको छ अहिले।
यस खेललाई निष्पक्ष ढङ्गले व्यवस्थापन गर्नका निम्ति हामी रेफ्रीको भूमिकामा देख्न सक्छौँ। रेफ्री द्वय एन्फा रेफ्री राजकुमार श्रेष्ठ र भक्तराम गुरुङको उपस्थिति।
र फ्री सुट यो
यहाँ खेलको पहिलो मिनटमा नै पसगाउँका लागि फ्री किकको अवसर माध्यम बन्न सक्छ पसगाउँका लागि पहिलो मिनटको यो फ्री किक।
पेनाल्टी हो कि होइन? पेनाल्टीभन्दा अलिकति यो रहेछ बाहिर। अनि अब
सम्भवतः प्रदीप गुरुङ या नवराज गुरुङ लिनेछ यस फ्री किकलाई या कुनै सेट पिसको प्रयोग गर्नेछ।
पेनाल्टी सुट,
यो सुनौलो अवसर त्यहाँ फोर म्यान वाल सेटअप गरेका छन् युवा गोलरक्षक।
पेनाल्टी होइन फ्री सुट, पेनाल्टी सुट भन्नाले भित्रबाट गरिन्छ भने बाहिरपट्टि रेखा बाहिरपछि फल भएको रहेछ पट्टि।
कुन ढङ्गले यो किकलाई सदुपयोग गर्नेछ पसगाउँ। सिङ्गो गण्डकी प्रदेशमा नै निकै नै रुचाइएका गोलरक्षक, निकै नै अनुभवी गोलरक्षक आकाश राणाभागको उपस्थिति। त्यसै गरी सेन्ट्रल ब्याकको भूमिकामा युवा सेन्ट्रल ब्याक समीर गुरुङ रहेका छन् भने राइट ह्यान्ड साइडबाट राइट ब्याकको भूमिकामा दिवस गुरुङलाई देख्न सक्छौँ।
फेरि फ्री सुट रेखाभन्दा बाहिर चाहिँ फल भएकोले
त्यसै गरी लेफ्ट ब्याकको भूमिकामा विनोद गुरुङ रहेका छन् भने मध्यपङ्क्तिबाट आज साजन र प्रदीप आफ्नो खेल प्रदर्शन गर्नेछन् भने नवराज गुरुङ आज स्ट्राइकरको भूमिकामा रही।
निकै काउन्टर एट्याक गरेछ यो।
7 खेलाडीहरूको समावेशसँगै पसगाउँ एफसी। यो दर्शक महानुभावहरू, अवसर बन्न सक्छ यहाँ पसगाउँको लागि।
कहाँ अनि माथि कहाँ यार, it's off side.
यो पुतलो प्रहार यहाँ Samir Gurung.
र निकै अहिले दर्शक चाहिँ खचाखच भरिएको छ यो टुँडिखेल, पुरानो टुँडिखेलमा हजुर हो यो।
स्पर्धात्मक अपेक्षा राखिएको खेलमा हजुरहरू कतिको समर्थनमा हुनुहुन्छ कृपया गरी कमेन्ट मार्फत हामीलाई जानकारी दिन सक्नुहुनेछ भने हाम्रो यो प्रत्यक्ष प्रसारण मन परिरहेको छ भने सेयर गरी अझै केही बढी रिबान युनाइटेड र अझै केही बढी पसगाउँ एफसीका खेल समर्थकहरू बीच यो प्रतिस्पर्धालाई पुर्याइदिनु हुन म आग्रह गर्न चाहन्छु।
ए बिस्तारै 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 खेल्नु। ए म त खिच्दै थिएँ।
18औं संस्करणको बिटी कप एवं 8औं संस्करणको वीरेन्द्र स्मृति खुल्ला सेभेन साइड फुटबल प्रतियोगिता अन्तर्गतको तेस्रो दिनको छैटौँ खेल अन्तिम समयसम्म कुन चाहिँ टिमले यस खेललाई आफ्नो पक्षमा राख्नेछ त हजुरहरूको अनुमान के कस्तो रहेको छ हामीलाई कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। हालका लागि बलमा देख्न सक्छौँ फ्रन्ट लाइनमा त्यहाँ राजन सुनार बललाई भने भेट्न सकेनन् राजन सुनार।
भर्खरको युवाहरू छन्, मजाले दौडेछन्।
भने राइट ह्यान्ड साइडबाट
खेल चाहिँ खतरै चलेको छ अहिले चाहिँ,
विनोद गुरुङ।
दुवै पक्षको राम्रो खेल छ। भर्खरको युनिक टिनिक उमेरका बाबुहरू खेलिरहेको छन् र
सन्दर्भमा दिवस पास त्यहाँ साजनका लागि भने राइट ह्यान्ड साइडबाट विनोद पुनः एकपटक साजनलाई दुःख पुर्याएका थिए यहाँ, तर फ्री किक जित्न सफल आफ्नो टिमका लागि साजन।
यसरी नै माथि क्लब स्तरीय अथवा राष्ट्रिय खेल खेलाडीमा समावेश हुने एउटा मौका हो यो पहिलो प्लेटफर्म।
महानुभावहरू, हामी 18औं संस्करणको बिटी कपमा रहेका छौँ। सिङ्गो गण्डकी प्रदेशको फुटबल सिनारियोमा निकै नै प्रतिष्ठित, निकै नै चर्चित रहेको छ बिटी कप।
ए अलिकति माथि गयो
प्रतियोगिता 18औं संस्करणसम्म आइपुग्दा आफैमा एउटा गर्व र सफलताको कुरा बन्ने गर्दछ र सिङ्गो बुद्धटोलको पहिचान हो बिटी कप।
र पक्कै पनि तपाईँले हेर्दै गर्दा यो पुन स्पोर्ट च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यो पहिचानलाई विगत 18 वर्षदेखि निकै नै व्यवस्थित ढङ्गले आयोजना गरी संरक्षण गरेको हामी देख्न सक्छौँ।
बारम्बार भन्नेको अर्थ के हो भन्दाखेरि यो नयाँ च्यानल भएकोले तपाईँलाई आउँदो समयमा विभिन्न किसिमका खेलहरू मैले यस च्यानलमा देखाउँछु र यो भर्खर सुरु गरेको यो बिटी कपबाट सुरु गरेको यो मेरो च्यानल
बिटी कपले भने आउँदो दिनहरूमा पनि यो प्रतियोगितालाई यही प्रकारले निरन्तरता दिने त्यो कुरामा भने हामी विश्वस्त रहेका छौँ। हजुरहरूको जानकारीका लागि यस प्रतियोगितामा यो संस्करणमा भने कुल 48 टिमले आफ्नो सहभागिता जनाइरहेको छ भने विजेता टिमले प्राप्त गर्नुहुनेछ नगद रु 1,81,111, साथमा ट्रफी, मेडल र प्रमाणपत्र, जुन पुरस्कारको सौजन्य गरिदिनु भएको थियो जेनी गुरुङ र परिवारले भने उहाँहरू हाल हङकङ युकेमा रहेको पनि म जानकारी दिन चाहन्छु। त्यसै गरी म त यस प्रतियोगितामा भने सिङ्गो लमजुङको आशाको आधार बनेको छ पस्गाउँ।
पच्काउने हो कि पच्गाउँ पच्का
यहाँ पुनः एकपटक नवराज, यसपटक भने दिवस त्यो फ्रिकिक प्रहार गरेका थिए।
फ्री सुट पाए पनि अलि तालमेल मिल्नु सकेको छैन। दुई पालि काउन्टर एट्याक गर्यो तर अहिले चाहिँ अब फेरि निकै पेलेछ पहेँलो जर्सीले।
बलमा प्रदीप राम्रो पास भने समीर यो कट्याकसहित अवसर बन्न सक्छ त्यहाँ नवराजको लागि र यो प्रहार त्यहाँ दिवस गुरुङ यसपटक भने गोल पोस्ट बाधक बन्न पुग्यो।
पोलमा लाएर फिर्ता यार, पोलमा लाएर फिर्ता भएको छ। यो पहेँलो टिमले 2-3 पटक एट्याक गरेको छ गोलकिपरको सामान्यमा, कहिले अलि माथि, अहिले पोलबाट फिर्ता हजुर।
निकै नै प्रशंसनीय बल भने अब भुटानको पक्षमा
पोल भाग्य भयो पो भन्छ, भाग्य नभएर होला हजुर।
राजेशको उपरबाटको यो प्रहार सिधै गोलरक्षक
ओइ पोलमा लाएर फर्कियो अहिले।
राणाभाट
यो बिरलै देख्नु पाइन्छ यस्तो चाहिँ सुट चाहिँ पोलमा लाएर फिर्ता आएको।
बलमा पुनः एकपटक समीर गुरुङ भने प्रदीप पास साजनका लागि पुनः एकपटक देख्न सक्छौँ प्रदीप यता साइडबाट यो हेभी टच दिन पुगेका थिए नवराज। साजनको यो प्रहार मौका दिन चाहेनन् त्यहाँ पुनः एकपटक राजेश सुनार।
ओइ पहेँलो ड्रेसवाला कुन हो र नानी? तिमी किन कराउँछौ त फेरि? हो गर्छौ त। ए एक्साइटिङ आफ्नो टिम त होइन, आफ्नो टिम त होइन नि।
यहाँ कर्नर किकको अवसर
ए अँ त्यसो
पस्गाउँको पक्षमा भने प्रदीप देख्न सक्छौँ बलमा फार
म त तिम्रो खेल परेछ भने खेलाडी छन् भने।
त्यसै गरी आजको हाम्रो सातौँ गेम अन्तिम गेम रहेको छ village FC versus AAA।
साइडबाट राम्रो पास त्यहाँ नवराजका लागि। नवराज यो राम्रो कटिङ सहित अवसर यहाँ, तर मौका दिन चाहेनन् पुनः एकपटक।
दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
हालका लागि बलमा आकाश राणा भाट सिङ्गो गण्डकी प्रदेशमा गोलरक्षकमा निकै नै रुचाइएका खेलाडी हुन् आकाश। आज भने सिङ्गो अवसर बन्न सक्छ त्यहाँ। त्यो राम्रो डिफेन्डिङको नमुना राजन सुनार
अहे काउन्टर एट्याक बढी भएको छ, यो
फ्रन्टलाइनमा प्रदर्शन गरिरहेका छन्। ब्याकलाइनमा
फिनिसिङ हुन सकेको छैन।
जिम्मेवारी निभाउँदै यसपटकको लागि भने खतरा टारेका थिए राजन सुनार।
ए
र आकाश राणाभाट भने सिङ्गो पस्गाउँका लागि गोलपोस्ट सम्हालिरहेको हामी देख्न सक्छौँ। राजेश सुनारबाट राजेश
दुगुरो केटाहरू दुगुरो, मेरो कम्युनिटी त यस्तै हुन्छ र गाउँको जस्तो के को त्यो बोलेर के साध्य छ र खेलेर राम्रोसँग।
राजेश साजन ब्याटल कन्ट्याक्ट गरेका थिए राजन भने राजेश अवसर छ यहाँ नवीन नेपाली
ओहो ऐ लायो बिचराको। आमामा गुड सट यार,
उत्कृष्ट बचाउ त्यहाँ आकाश राणा त्यो राम्रो पोजिसनिङ तारिफ गर्नुपर्ने आफ्नो अनुभवको उत्कृष्ट प्रदर्शन गर्दै यहाँ आकाश
गुड गुड सुट यार, हुन सकेन बल चाहिँ किपरले एकदम रक्षक यताको सेतो ड्रेसले बल अहिले
राजेश यो कटब्याक सहित अवसर त्यहाँ, तर मौका दिन चाहेनन् यसपटक पनि।
ए
फ्रन्ट लाइनमा नवराज अब भने अर्को एट्याकको तयारीमा प्रदीप।
पहेँलोले निकै चेपेको छ।
यो निकै नै नेक टु नेक ब्याटल प्रदीप साजनका लागि खेल्न चाहन्थे त्यहाँ।
निकै राम्रो खेल्ने खेलाडी पहेँलो ड्रेसको।
अब भने छन् विनोद गुरुङ लेफ्ट ह्यान्ड साइडबाट समीर, पुनः एकपटक नवराज, राम्रो फुटवर्कसहित नवराज अवसरको खोजीमा अझै पनि नवराज, तर मौका दिन चाहेनन् त्यहाँ
आयो तेरो घाइते त्यहाँ खुट्टैमा हानिदियो,
यहाँ यो डेन्जर जोनबाट फ्री किक प्राप्त गरेको छ पस्गाउँ। महानुभावहरू, खेलमा चौथौ फ्री किकको अवसर पस्गाउँका लागि 3 फ्री किक भने खेर गइसकेको छ।
खुट्टामा चोट।
अब चौथो फ्री किकमा के कस्तो ढङ्गले प्रहार गर्नेछन् या कुनै सेट पिसको प्रयोग गर्नेछन्।
यो सुनौलो अवसर पस्गाउँका लागि खेलमा पहिलो अग्रता लिने।
3 पटक फ्री सुट पायो, तर एकदम
सम्भवतः त्यहाँ सन्तुष्ट छैनन् सन्तोष नेपाली रेफ्रीको त्यो निर्णयबाट। त्यहाँ केही निर्देशन दिइरहेका छन् त्यहाँ एन्फा रेफ्री राजकुमार श्रेष्ठ।
पेनाल्टी सुटबाट थोरै बाहिर र निकै खतराको
यो सुनौलो अवसर, गोल्डेन अपर्च्युनिटी पहिलो गोलका लागि।
जस्तो देखिन्छ। तर यो दुई पटक पहिले नै पाइसकेको, अहिले थर्ड
त्यहाँ 4 म्यानको वाल सेटअप गरेका छन् युवा गोलरक्षक अन्जन गुरुङ।
टाइम हो यो चाहिँ उनीहरूले चान्स पाएको।
यो परीक्षणमा पास हुनेछन् या के हुनेछ हेरौँ।
यो
साजनको यो प्रहार
ए हल्का एक हात माथि,
क्रसबारको केही माथिबाट बाहिरिएको छ दर्शक महानुभावहरू।
एक हात माथि गयो हजुर।
यहाँ रिभान युनाइटेडका रक्षा पङ्क्तिका खेलाडीहरूलाई भने केही ध्यान दिएर खेल्नुपर्ने जरुरत देखिन्छ। हालसम्म 4वटा फ्री किक कन्सिड गरिसकेका छन् भने बलमा हालका लागि आकाश राणा भात। यो पास समीर गुरुङका लागि, समीरको यो पास पुनः एकपटक दिवस, पुनः एकपटक गोलरक्षक आकाश। आकाश यो कन्फिडेन्ट ड्राइभ सहित तारिफ गर्नुपर्ने हुन्छ
निकै खतरै खेलाडी हो यार गोलकिपर, वहीँ जाँदा पनि हातले समात्न सकेन।
बाट। अब भने समीर पास गर्न चाहे प्रदीपका लागि, प्रदीपको यो राम्रो पास साजन, साजनको परबाट
कहाँ के भयो कराउ,
उत्कृष्ट गोल साजन गुरुङ, वन्डरफुल,
कहाँको बिर्सिएछु नि म त, थत तेरिका,
बियोन्ड the लिमिट.
थत तेरिका।
यहाँ साजन गुरुङ आफ्नो टिमका लागि परबाटको प्रहारलाई गोलमा परिणत गर्दै यहाँ तारिफ गर्नुपर्ने हुन्छ साजनको यो गोलको भने कुनै पनि मौका दिन चाहेन त्यहाँ अन्जन गुरुङलाई।
र भर्खरै मात्रै डिवाइसी पचगाउँ लमजुङको तर्फबाट जर्सी नम्बर 20 का खेलाडी भाइले एक गोल हानेर आफ्नो टिमलाई अग्रता दिलाउनु भएको छ र स्कोर रहेको छ डिवाइसी पचगाउँ लमजुङ 1, रिभान 0।
दर्शक महानुभावहरू, what an sensational goal, ब्याङ्गन साजन गुरुङ आफ्नो टिमका लागि यहाँ पहिलो गोल गरेसँगै अब भने एक गोलको अग्रतामा रहेको छ पस्गाउँ एफसी।
र यसपछिको हाम्रो अन्तिम गेम रहनेछ बेलिज एफसी भर्सेस ट्रिपल ए। कृपया दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला।
सम्भवतः सिङ्गो पस्गाउँका खेल समर्थकहरू खुसियाली मनाउँदै यो गोलसँगै पक्कै पनि एक गोल त्यति पर्याप्त रहने गर्दैन।
र भोलि हाम्रो चौथो दिनको
यो ब्याटल
यो यसपालिको सुट आउटमा
कतिको प्रतिस्पर्धात्मक भइरहेको छ अनुभव गर्न सक्छौँ दर्शक महानुभावहरू। एक गोलको अग्रतामा रहेको छ हालसम्म पस्गाउँ। साजन गुरुङको त्यो उत्कृष्ट फिनिससहित अन्तिम समयसम्म यो अग्रतालाई जोगाइराख्नुपर्ने एउटा चुनौती रहेको छ भने एउटा ढुक्क हुने माध्यम भने पक्कै पनि सिर्जना भइसकेको छ।
ए
सम्भवतः फल चाहन्थे यहाँ रबिन नेपाली भने अब भने पुनः एकपटक रबिन पास गर्न चाहन्थे विवेकका लागि, तर बाधक बने
निकै टक्करको खेल छ।
सिधै गोलरक्षक आकाश राणा भातको हातमा बल रहेसँगै क्विक रिलिज यहाँ समीर गुरुङका लागि, समीर प्रदीपको लागि यो पास फ्रन्ट लाइनमा पुनः एकपटक नवराजको यो राम्रो बल अवसर त्यहाँ विनोद गुरुङ फिनिसिङमा भने चुक्न पुगे त्यहाँ।
आमा एकदम फिनिसिङ छ हजुर, तर अलिकति दाहिने गयो।
त्यो राम्रो सेटअप रहेको थियो नवराजको। दुवै टिम कुनै पनि समय भने दिइरहेका छैनन् गेम बिल्डअपको लागि विपक्ष टोलीलाई।
यो
र अहिले भइरहेको गेममा अतिरिक्त समय 1 मिनट थप गरेको म जानकारी दिन चाहन्छु।
एक मिनटको अतिरिक्त समय थप भएको म जानकारी दिन चाहन्छु। यस खेलमा निकै नै प्रतिस्पर्धात्मक भइरहेको यो खेलमा हजुरहरू कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोला भने हाम्रो प्रत्यक्ष प्रसारण मन परिरहेको छ भने सेयर गरी अझै केही बढी रिभान युनाइटेड र अझै केही बढी पस्गाउँ र त्योभन्दा पनि बढी सिङ्गो फुटबल खेलप्रेमी दर्शक महानुभावहरूले प्रतिस्पर्धा पुर्याइदिनु हुन आग्रह गर्न चाहन्छु भने यो कटब्याक साथी भने भेटाउन सकेनन् नवराज।
गोल किपरको हातमा बल र फेरि अहिले अन्तिम समय
हाम्रो प्रत्यक्ष प्रसारणमा भएकी कमी कमजोरीलाई टिप्पणी गरी हजुरहरूको सल्लाह सुझाव हामीलाई कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ भने हामी त्यो कमी कमजोरीलाई आउँदो दिनहरूमा समाधान गर्ने प्रयत्न गर्नेछौँ। हजुरहरू हामीलाई युट्युब मार्फत पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी र फेसबुकमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक र फलो गरी हामीलाई साथ र माया देखाउन सक्नुहुनेछ। यहाँ पुनः एकपटक फ्री किक जित्न सफल यहाँ पस्गाउँ। एक गोल कोलकातामा रहेको छ हालसम्म। यो क्विक प्ले गर्न चाहन्छन् साजन, त्यही एङ्गल अब भने विनोद, पुनः एकपटक साजन गुरुङ रेपुटेड प्रहार यसपटक भने फितलो रहन पुग्यो। रेफ्रीको विसलसँगै हाम्रो यो प्रतिस्पर्धा रिभान युनाइटेड र पस्गाउँ एफसी बिचको यो ब्याटलको पहिलो हाफ यही सकिसकेको जानकारी दिन चाहन्छु भने हालसम्मको नतिजा पस्गाउँ एफसी 1 रहेको छ भने रिभान युनाइटेड गोल गर्न प्रयास छ। दोस्रो हाफमा भेट्ने बाचाका सहित हालका लागि विराम पुग्न चाहन्छौँ। हेर्दै गर्नुहोला।
लाइभ गरिदिनु हुनुहुन्छ भाइले।
आउँदैछ अरे, आइपुग्न थाल्यो। बस्न यार वार्ड दियो।
कसले हात छेकेको? यहाँ छेक्नु त पाइन्न नि।
नियम कडा छ यस्तो।
एफसी र ट्रिपल एका टिमको
क्या खेल्छ यार, के हानेको छ तेरिका। यो सेतो जर्सीको भाइको लक नरहेछ, भाग्य नरहेछ। त्यस्तो चान्स पाउँदा पनि नहुनेलाई के गर्नु त हजुर, कोसिस त गरेको हो नि।
युज गर्दा अनम्युट छ। आदरणीय दर्शक महानुभावहरू, दोस्रो हाफको खेलमा भने हाम्रो केही प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामीहरू सामान्य जोडिन पाएनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी रहेका छौँ। हाल भइरहेको यो प्रतिस्पर्धा पसगाउँ एफसी र रिभान युनाइटेड बिचको यो खेल भने हालसम्म पसगाउँ एक गोलले अघि रहेको छ। दोस्रो हाफको खेलमा पक्कै पनि निकै नै प्रतिस्पर्धात्मक बनेको छ, यो थप रोचक बनेको छ यो खेल भने।
ए उरुले
उत्तिकै प्रयासरत छन् रिभान युनाइटेड आफ्नो गोल, पहिलो गोलका लागि। त्यति सहजै हार भने मान्न चाहँदैनन् यहाँ रिभान युनाइटेड, आफ्नो सक्दो प्रयास गरिरहेका छन् यहाँ। भर्सेस समित गोपीले यहाँ पास गर्न चाहन्छन् राजेशका लागि।
अन्तिममा फिनिसिङ
राजेश यो प्रहार, एनदर सेन्सेसनल सेभ आकाश राणाभाट, उत्कृष्ट बचाउ, बारम्बार हाबी बनिरहेका छन् यहाँ आकाश रिभान युनाइटेडका लागि।
राम्रो, एकदम राम्रो टिपको सेप
आज भने सम्भवतः निकै लामो इन्जुरी पश्चात आकाश खेल मैदानमा फर्किएका छन् र यो उत्कृष्ट कमब्याक मान्न सक्छौँ आकाशको तर्फबाट। आज भने त्यही ढङ्गको खेल प्रदर्शन गरिरहेका छन्, त्यही अनुभवको सदुपयोग गर्दै यहाँ सिङ्गो पासगाउँको लागि आज भने सम्भवतः नायक मान्न सक्छौँ आकाशलाई। त्यति सहजै हार भन्ने मान्ने छैनन् यहाँ रिभान। बलमा विवेक र यहाँ सम्भवतः फल चाहन्थे तर किरणको इसारा रेफ्रीको तर्फबाट लाइनबाट बल बाहिरसँगै यहाँ थ्रोइन प्राप्त गर्नेछ रिभान युनाइटेड।
घाइते।
केही समस्यामा त्यहाँ
के भन्छन् दर्शकले?
दिवस गुरुङ केही चोट बोक्न पुगे, जो च्यालेन्ज गरेका थिए दिवस। यो समुदाय कर्नर किक प्राप्त गर्नेछ, माफ गर्नुहोला, कर्नर किक रहेको छ, थ्रोइन भन्न पुगेको थिएँ यहाँ विवेक।
अन्तिम चान्स रेबनको, थुप्रै पटक चान्स पाउँदा एहे सेप,
यो राम्रो डेलिभरी, यो राम्रो पञ्च आकाश राणाभाट। पुनः एकपटक यहाँ थ्रोइनको अवसर रिभानको पक्षमा, राजेश सुनार देख्न सक्छौँ हामी बलमा। भने विवेक, पुनः एकपटक विवेक अझै पनि यो पास गर्न चाहन्थे रबिनका लागि। पुनः एकपटक रबिन अर्को अवसरको खोजीमा, राम्रो पास कोपी छन्त्याल, केही स्मार्ट मुभ बनाउन चाहन्थे त्यहाँ, तर सतर्क छन् आकाश राणाभाट, आफ्नो टाइमलाई भरपुर तरिकाले आफ्नो टिमको पक्षमा किल गर्दै यहाँ फ्रन्टलाइनमा यो लोफ्टेड डेलिभरी टच पनि ह्याभी रहन पुग्यो नवराजको।
क्या फिनिसिङ छैन
र अझै पनि बल देख्न सक्छौँ रिभानको पक्षमा।
छैन। अब त्यत्रो चान्स पाउँदा हुन सकेन।
पछिल्लो समयमा भने त्यति दबावमा राख्दै रिभान युनाइटेड कोपी छन्त्याल, यो राम्रो लिभ हो भने रबिनको यो ड्राइभ पुतलो रहेसँगै देख्न सक्छौँ बलमा साजन, बाट विनोद, यहाँ विनोद आफ्नो टिमका लागि कर्नर किक जित्न सफल।
अब
दर्शक महानुभावहरू, 1-0को स्थितिमा चलिरहेको छ यो निकै नै प्रतिस्पर्धात्मक खेल। अन्तिम समयसम्म खेल नतिजा के कस्तो रहनेछ त्यसको अनुमान हामीलाई व्यक्त गर्न सक्नुहुनेछ कमेन्ट मार्फत।
3 पटक चान्स पाउँदा पनि रेबनले आफ्नो गोल पार्न सकेको छैन र पचगाउँको 1 र अन्तिम अन्तिम समय अहिले हजुरको यो लास्ट our हो यो।
हाम्रो प्रदर्शन प्रसारण मन परिरहेको छ भने कृपया गरी सेयर गरी अझै बढी खेल प्रेमी दर्शक महानुभावहरूको बीच प्रतिस्पर्धालाई पुर्याइदिनु।
र रेबनको खेलाडीहरूको राम्रो पास गर्दै अन्तिम फिनिसिङ नरहेछ मैले देखेअनुसार।
सन्तोष नेपाली फ्रन्टलाइनमा यो रिलिज, रबिन राम्रो फुटबल, यो राम्रो थ्रु बल त्यहाँ अवसर बन्न सक्छ तर बल भने भेट्न सकेन त्यहाँ सङ्गम गौतम।
र अब अहिले चाहिँ रेबनको फेरि गएन,
बारम्बार केहीसम्म हाबी बनिरहेका छन् रिभान युनाइटेड पछिल्लो समयमा पस्गाउँमाथि।
निकै प्रयास गरेको रेबनले तर सकेन, किनभने अब पास चाहिँ राम्रो राम्रो ठाउँमा पुग्दा पनि फिनिसिङ भएको देखेन मैले।
आवश्यकता छ पस्गाउँलाई रक्षा पङ्क्ति थप मजबुत गराउनु पर्ने। एक गोलको अग्रतामा रहेको छ पसगाउँ, सम्भवतः यही एक गोल जितको माध्यम बन्न सक्छ यस खेलमा। सहजै हार भन्ने मान्ने छैन। फ्रन्टलाइनमा नवराज यो राम्रो ड्राइभ सहित कोपिन छन् त्यहाँ, कुनै पनि मौका दिन सक्दैन। यहाँ थ्रोइनको अवसर अब भने पस्काउको पक्षमा। साजन हालसम्मको यस खेलमा एकमात्र गोलकर्ता साजन।
र अहिले भएको गेममा
साइडबाट अब विनोद
2 मिनट अतिरिक्त समय थप गरेको म जानकारी गराउन चाहन्छु।
नवराजको तर्फबाट र भइरहेको खेलमा 2 मिनटको अतिरिक्त समय थप गरेको जानकारी दिन चाहन्छु।
2 मिनट थप।
मात्र 2 मिनटको समय बाँकी, आशा रहेको छ त्यहाँ, विश्वास रहेको छ त्यहाँ छन् विवेक नेपाली भने राइट साइडबाट सङ्गम गौतम टच लाइनबाट बल बाहिर डाइरेक्ट सङ्केत थ्रोइङ भने रिभानको पक्षमा नै रहनेछ।
खेल त राम्रो छ नि रेबनको, अन्तिममा गरी के गर्छ गर्छ गाँठे यार। दुवै टिम हेर्ने लायकको खेल छ अहिले, अन्तिम समय भएको छ र प्रतिस्पर्धा नै छ यो खेलमा। र अहिले र
मात्र 2 मिनटको समय अवधि, यो थ्रोइङ फल गर्न पुगे यहाँ सङ्गम गौतम। अन्तिम 2 मिनटमा कस्तो खेल प्रदर्शन हुनेछ त? नवराज अवसर, नवराजको यो प्रहार
आमामामा गोली जस्तो गएको थियो।
अन टार्गेट भने लाग्न सकेन नवराज। यो सुनौलो अवसर पुनः एकपटक खेर फाल्दै आज भने नवराज केही हदसम्म फिनिसिङमा भने चुकिरहेको हामी आभास गर्न सक्छौँ। अर्को अवसरको खोजीमा यहाँ फ्रन्टलाइनमा विवेक सम्भवतः त्यहाँ कोपिलका लागि खेल्न चाहन्थे। बल बाहिरसँगै अर्को गोल किकको अवसर यहाँ रिभान युनाइटेडका लागि, माफ गर्नुहोला पस्काउका लागि। यहाँ छन् नवराज, लेफ्ट ह्यान्ड साइडबाट विनोद, राम्रो कटब्याक तर साथी भने भेट्न सकेनन्। बल भने अझै पनि पस्काउको पक्षमा। दिवसको यो प्रहार आफ्नो टिमको लागि सम्भवतः गोल किक प्राप्त गरेको छ। अन्तिम अन्तिम अवसरहरू यहाँ राजेश सुनार बाह्र साइडबाट सङ्गम गौतम केही मुभ गर्न चाहन्छन् सङ्गम भने राजेश पुनः एकपटक पास मध्यपङ्क्तिमा विवेक, पुनः एकपटक राजेश, रबिन, विवेक, फेरि पनि रबिन, रबिन अग्रपङ्क्तिमा नै बललाई बनाउँदै पुनः एकपटक रबिन, निकै नै राम्रो इन्टरसेप्ट सहित यहाँ जर्सी नम्बर 11 का दिवस गुरुङ फ्रन्ट लाइनमा यो डेलिभरी नवराजका लागि अर्को अवसर।
हान्यो, ए पल्टाए,
यो मिस बारम्बार आज भने नवराज चुकिरहेका छन् आफ्नो टिमका लागि गोल गर्नका लागि।
चान्सै कता हो कता।
अवसरहरू भने पर्याप्त मात्रामा
पचगाउँले नै फेरि
रहेको छ भने यहाँ अर्को काउन्टरको तयारीमा यहाँ रबिन, रबिन यो राम्रो कटिङ, रबिनको यो प्रहार अन्तिम समयमा यहाँ आफ्नो टिमका लागि बराबरी गोल
अन्तिम एक मिनटमा
र
महानुभावहरू भनिरहेको थिए, सहजै हार भन्ने मान्ने
गोल भएको छ हजुर। पचगाउँ र रेबन
रिबान एफसीका खेलाडी साथी जर्सी नम्बर 77का खेलाडी भाइले एक गोल हानेर आफ्नो
छैनन् रिभान युनाइटेड। दोस्रो हाफमा पनि केही फरक ढङ्गले आफ्नो खेललाई प्रस्तुत गरिरहेका थिए।
अन्तिम मिनटमा छनमा चाहिँ गोल भएको छ।
टिमलाई बराबरी दिलाउन सफल
यो एकदम
परिश्रम अनुसारको
हुनुभएको छ र स्कोर रहेको छ
मजाको खेल
समयमा यहाँ फल निकाल्दै कुनै पनि मौका दिएन आकाश राणाबाटलाई।
रिबान एफसी 1 भने डिवाइसी पसगाउँ एफसी 1।
यसपटक भने सङ्गम गौतम तारिफ गर्नु पर्ने हुन्छ हामीले
र अन्तिममा रेबनले चाहिँ एक गोल
र यस पछिको हाम्रो
त्यो सेटअप
र बराबर गेम है हजुर।
अन्तिम गेम रहनेछ तेलेजी एफसी भर्सेस चिकल
भने थप रोचक
रमाइलो छ खेल,
एफसीका दुवै टिमका टिम प्रतिनिधि र खेलाडी साथीहरू पनि तयारी अवस्थामा रहिदिनु होला।
प्रतिस्पर्धात्मक बन्नेछ यो खेल। महानुभावहरू मात्र
मजा र जुत्तासँगै आयो हजुर, मजा र जुत्ता एकैचोटि।
अवधि सम्भवतः यो भने अब
अब खेल रमाइलो हुन्छ यहाँ। 1 बराबर पचगाउँ र रेबन।
यहाँ रेफ्रीको विसलसँगै हाम्रो यो स्पर्धात्मक रिभान युनाइटेड र पस्काउ एफसी बिचको यो ब्याटल निर्धारित समय यही सकिसकेको जानकारी दिन चाहन्छु।
निकै प्रतिस्पर्धा रोमाञ्चक गेम खेलेर देखाउनु भयो दुवै टिमका खेलाडी साथीहरूले।
अब खेलको भविष्य महानुभावहरू पेनाल्टी सुटआउटले निर्धारण गर्नेछ।
अब यस गेमको नतिजा चाहिँ हामी थोरै बेरपछि पाउनेछौँ र भोलि हुने हाम्रो चौथो दिनको पहिलो गेम।
पचगाउँ र पहिलो सुट पचगाउँको तर्फबाट है हजुर। आउट। पचगाउँ पहिलो पेनाल्टी सुट चुक्यो रेबन एफसी। खेल रमाइलो छ हजुर। पचगाउँ चुक्यो 1 बराबर, दुवै टिमको एक गोल भएकोमा चाहिँ अहिले चाहिँ पेनाल्टी सुटमा उयो विजेता घोषणा गर्ने क्रममा रेबन रिबान रिबान एफसी सुट आउट, रिबानको 1। फेरि अहिले चाहिँ पचगाउँ पहिला बल मिस गरेको थियो भने फेरि पचगाउँ है हजुर। इन्ट्रेस्टिङ सुट, राम्रो पचगाउँबाट राम्रो चाहिँ सुट भएको छ। यो फ्रीमा फ्री सुट। फेरि रेबान, यो दुवै अन्तिम खेल यो 1 मिनट हुँदा अब रेबानले चाहिँ सुट गरेकोले अहिले चाहिँ फेरि रेबान
बोर्डिङको
राम्रो सुट रेबानको। फेरि अहिलेसम्म
बराबर हो बाजे।
रेबान नै अगाडि छ, रेबान अगाडि छ, किनभने एक एक सुट मिस गरेको छ पचगाउँले। फेरि पचगाउँ है,
लास्ट सट त्यो तिनजना लगाउँछ सर।
त्यस कारणले यो मिस गर्न साथ
उता सेभ हुनु पऱ्यो फेरि अर्को।
यो एकदम खेलको अन्तिमसम्म नै पचगाउँको ठुलो एउटा जित होला जस्तो थियो। 1 पोइन्टको अन्तरमा अन्तिम 1 मिनटमा चाहिँ रिबानले चाहिँ गोल पारिसक्यो, पेनाल्टी हुँदैछ यो। राम्रो सुट सक्यो। अर्को
वान सेभ।
भाग्यको लग हुँदो रहेछ। अहिले चाहिँ पचगाउँ त्यत्रो लास्टसम्म जितिसकेको गेम अहिले चाहिँ रिबानले 1 मिनट हुँदा गोल हुँदा अहिलेसम्म त
10 नम्बर कतिले हानेको लास्टमा गोल
तिनै सुट चाहिँ पार्न सफल, 2 सुट, यसले 3 सुट हुन्छ।
हान्यो भने त पाएर जित्यो।
ल हेर
र आजको हाम्रो
भाग्यको खेल।